असभ्य भन्दा यो देशका भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ, थुत्नुपर्छ, यीबाट देश बन्दैन, यिनीहरूबाट देश बन्दैन, त्यस कारण नागरिकको सत्ता जानुपर्छ भन्ने यिनीहरूलाई गाली गर्नु कसरी असभ्य भयो? त्यहाँ कुनै असभ्य त्यो एकदमै रफ शब्द त बोलिएको थिएन। नागरिकको सत्ता बनेको छ भने नागरिकको निमित्त काम गर्नुपर्छ। यदि कुनै पनि शासन सत्तामा गएका मान्छेले नागरिकको विरुद्ध काम गर्छ भने तिनीहरूलाई हामी लखेट्नुपर्छ भन्दा फेरि हामीले सिकाएको होइन कि यिनीहरूले सिकाएको। यिनीहरूले हिजो के भन्थे थाहा छ? निरङ्कुशताको घाँटी रेटिनुपर्छ, तरबार हान्नुपर्छ, गोली हान्नुपर्छ भनेर सिकाएको यिनीहरू। हिजो त भुटन चौधरी जस्ता मान्छेलाई रातारात हत्या गरेर केपी ओली जेल बसेर आज चाहिँ राजनीतिक मुद्दामा म जेल बसेको भनेर नागरिकलाई भ्रमित पार्ने यिनीहरू। अनि आज चाहिँ यिनीहरू लखेटिनुपर्छ, केपी ओली मुर्दाबाद, प्रचण्ड मुर्दाबाद र शेरबहादुर देउवा मुर्दाबाद भन्दा असभ्य भाषा हुन्छ भने हामी नागरिकहरू त्योभन्दा असभ्य भाषा बोल्न तयार छौँ। एउटा कुरा के बुझ्नुपर्छ भने यो नागरिकको विद्रोह हिजो सिंहदरबार, संसद भवन र बालुवाटारसम्म मात्र सीमित रहेन। अब तिमीहरूको केही धेरै टाढा छैन, लगभग 10 मिनटको टाढासम्म विद्रोह आइसकेको छ। त्यो 10 मिनटको टाढाको विद्रोह अब नजिकै नजिकै तिम्रो वरिपरि आउन सक्छ। सचेत रहनुपर्छ। यसलाई असभ्य भन्छौ कि तिमीहरूले? अब मैले सुनेको थिएँ हिजो शेरबहादुर देउवाले तिमीहरूले काम नपाएको मान्छे, तिमीहरू बदमास भनेका छन्, कोहीले काम नपाएको भनेका छन्, कोही अराजक भनेका छन्। बदमास र अराजक र काम नपाउने अवस्थाको सुरुवात कसले गरिदिएको हो? तिनीहरूले पैदा गरे होइन?
तपाईँहरूले जस्तो कहिले चाहिँ माइतीघर मण्डलामा, कहिले चाहिँ बालुवाटार, कहिले चाहिँ गौशालामा यो ठाउँ ठाउँ यो आन्दोलन गर्नुको कारण चाहिँ
होइन, यो विभिन्न ठाउँमा छरिएका साथीहरूलाई जागरण जगाउनुपर्छ भन्ने उद्देश्य हो।
पोल बन्द गर्नको लागि।
आज गौशालामा गर्नुको अर्को उद्देश्य के पनि भने गौशाला नजिकै पशुपतिनाथको मन्दिर छ। पशुपतिनाथलाई, हे पशुपतिनाथ, तिमी जस्तो पवित्र पाशुपत भएको ठाउँमा चाहिँ यो देशमा भ्रष्टाचारहरूको एउटा हालीमुहाली भएको छ, यिनीहरूलाई लखेटिनुपर्छ, तिमीले हामीलाई आशीर्वाद देऊ, किनकि तिम्रै गजुरमा रहेको सुनमा समेत भ्रष्टाचार गरेका हुन् यिनै केपी ओलीले। त्यस्तो भ्रष्टाचारलाई आज प्रधानमन्त्रीको पदमा कसरी राखिरहेका छौ भनेर हामी प्रार्थना गर्न र भगवान्सँग वर माग्न पनि हाम्रा भगवान्हरूलाई, पशुपतिनाथलाई र विशेष गरी यहाँ गौशाला वरिपरि रहेका नागरिकहरूलाई पनि जागरण गर्नु।
तर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गाली गर्नु युवालाई, देशको प्रधानमन्त्री जस्तो मान्छेले, र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि लाज नभएकाहरू, दिमाग नभएकाहरू, बुद्धि नभएकाहरू एक प्रकारले जसरी झोकिनु भयो नि, उहाँ जत्तिकै छपटै प्रधानमन्त्री भएको मान्छे त्यसरी गाली गर्नु तपाईँले कसरी लिनु भएको छ?
होइन, एउटा नागरिकको आक्रोशलाई, नागरिकको विद्रोहलाई अनावश्यक तरिकाले उहाँले जुन किसिमको अपशब्द हामीले होइन, अपशब्द प्रधानमन्त्रीले बोलेको छ, पूर्व प्रधानमन्त्री जसले त पाँच पाँच पटक देशको बागडोर सम्हालेको छ, त्यस्ता व्यक्तिले यी मान्छे बदमास हुन्, यी मान्छे काम नपाएका हुन्, यी मान्छे अराजक हुन् भन्ने जुन किसिमको शब्द प्रयोग भएको छ, हामी अविलम्ब प्रधानमन्त्री होस् या जो होस् माफीको माग गरिरहेका छौँ। माफी माग्नुपर्छ प्रधानमन्त्रीले। नागरिकलाई त्यस्ता किसिमको शब्द बोल्न कसैलाई पनि अधिकार छैन। हामीले त तिमीलाई किन भनिरहेका छौँ भने तिमीले यो देशलाई लुटिरहेका छौ, ठगिरहेका छौ, जनतालाई आक्रोश बनाइरहेका छौ, जनतालाई आज चाहिँ खान नपाउने अवस्था बनाएर यही नजिकै एयरपोर्टबाट दिनहुँ दिन हजारौँको सङ्ख्यामा नागरिकलाई जान विवश बनाइरहेका छौ। यसर्थ तिमीहरूलाई गाली गरिरहेका होइन, तिमीहरूबाट देश बन्दैन, तिमीहरू छोड, नागरिकलाई सत्ता देऊ भन्नु भनेको हो क्या। हामीले गाली गरेका होइन, तर उनीहरूले त्यो विद्रोहको आवाजलाई दबाउने किसिमले तिमीहरू बदमास हो, तिमीहरू फटा हौ, तिमीहरू काम नपाएका हौ, चोर हो भन्ने किसिमको जुन शब्द प्रयोग गरिएको छ, यो नितान्त एकदमै खेदजनक छ। प्रधानमन्त्री जस्तो पदमा आसीन भइसकेका व्यक्तिले यस्ता क्रियाकलापका शब्द बोल्नु यो एकदमै गैर जिम्मेवारी तुच्छ अभिव्यक्ति हो। यसको निमित्त प्रधानमन्त्री शेरबहादुर देउवा र केपी ओली सबै जो जो छन् माफीको माग गरिरहेका छन्।
तर परराष्ट्र मन्त्री आरजु राणा जसरी भारत भ्रमण गर्नुभयो, आइसकेपछि फेरि प्रधानमन्त्रीले नै अब देशमा महिला प्रधान चाहिरहेको छ भन्नुभएको छ नि,
महिला प्रधानमन्त्री बन्नुपर्छ तर नागरिकको तर्फबाट क्या। हामीलाई त आरजु राणा अरू अरू प्रधानमन्त्री चाहियो, ठिक छ, मलाई महिला प्रधानमन्त्री बनोस्, तर आरजु राणा प्रधानमन्त्री नबनोस्। नागरिकको सर्वोच्चता कायम गरेर हामीबाट चुनिएर हामीले भन्छौँ अब प्रधानमन्त्री को भन्ने कुरा सडकमा आएका नागरिकले भन्छन्, घर घरबाट ठाउँ ठाउँबाट भन्ने छन् अब प्रधानमन्त्री यो बन्नुपर्छ। किनभने अहिलेसम्म 5 पटक, 4 पटक, 10 पटक बनेका प्रधानमन्त्री अब हाम्रो लिस्टमा छैन। अब एकदम फ्रेस मान्छे जसले यो शासन सत्ताको बागडोर सम्हाल्न सक्छ, जसले साँच्चीकै नागरिकलाई न्याय दिन सक्छ, जसले साँच्चीकै यो देशमा बस्न सक्ने वातावरणको सुनिश्चितता दिलाउन सक्छ, ती नागरिक, ती मान्छे मात्र यो देशको प्रधानमन्त्री हुन्छ भनेर लागेका छौँ। हाम्रो आग्रह हो, ठिक छ महिलालाई प्रधानमन्त्री बनाऊ, तर हामीले तोकेको र हामीले छानेको महिलालाई प्रधानमन्त्री बनाऊ।
तपाईँलाई के लाग्छ, यो सरकार स्वतः आफै चलेको छ कि कतै बाहिरबाट चलेको छ?
यो सरकार त सरासर यो माफिया तन्त्रबाट दलाल पुँजीपतिको सरकार भनिरहेका छौँ। यो सरकार यहाँको जग नेपालको सरकार भने तापनि, नेपालीको सरकार भने तापनि विभिन्न अन्तर्राष्ट्रिय शक्तिबाट सञ्चालित भएको छ।
आउट अफ कन्ट्रोल।
एक्ज्याक्टली अन्तर्राष्ट्रिय शक्तिबाट सञ्चालित भएको छ। यसर्थ त यो फेलियर छ। यस्तो सरकारबाट समृद्धि सम्भव छैन, विकास सम्भव छैन, न्याय सम्भव छैन र भनेर त आज हामी निरन्तर 17 दिनसम्म सडकमा आज भोलि 3 दिन पानी पनि नपरी पानीलाई पनि हामीले चाहिँ व्यवस्था गरेर सडकमा भएका त्यो सुरक्षाकर्मीका पेस्तोल र गोलीलाई पनि व्यवस्था गरेर हामी माथि भएका वर्षा, हामी माथि भएका लाठी प्रहारलाई पनि व्यवस्था गरेर हामी निरन्तर हामी सङ्घर्ष गरिरहेका छौँ। किनकि यो देशको सरकार यो देशको होइन। यो देशको सरकार जुन हिसाबले बनेको छ अन्तर्राष्ट्रिय शक्तिबाट, विभिन्न देशका प्रपञ्चबाट र दलाल पुँजीपतिको सरकार र दलाल पुँजीपतिको जगमा बनेको सरकारले नागरिकको समस्या समाधान गर्न सक्दैन। नागरिकको समस्या समाधान गर्ने सरकार भनेको नागरिकबाटै जानुपर्छ भनेर।
अब अन्तिम प्रश्न एउटा हजुरलाई, दुर्गा प्रसाईको पनि आन्दोलन भनेको राष्ट्रको स्वाधीनता बचाउने, राष्ट्रिय सुरक्षा गर्ने, विकास गर्ने छ। तपाईँहरू पनि त्यही हो, सबैको त्यही छ। तर आन्दोलन फरक फरक कोणमा फरक फरक दृष्टिकोण किन?
होइन, हामीले आग्रह सबैलाई गरेका छौँ, यो नागरिकको आन्दोलन हो, कुनै एउटा व्यक्ति केन्द्रमा रहेर बनेको आन्दोलन होइन। आज यो आन्दोलनको नेतृत्वकर्ता कोही पनि छैन, तपाईँले देख्नु भएको छ। यो आन्दोलन नागरिकको अगुवाईबाट स्थापित भएको आन्दोलन हो। यो आन्दोलनमा समग्र नागरिकहरू, त्यो यो बात त्यो बात फलानु बात फलानु विचार हामी कसैलाई निषेध गरेका छैनौँ। सबै नागरिकहरू हामी त अझ के पनि भनिरहेका छौँ भने एमाले भित्र रहेका राष्ट्रभक्ति मान्छे पनि आउनुपर्छ, काङ्ग्रेसभित्र रहेका राष्ट्रभक्ति मान्छे पनि आउनुपर्छ, माओवादीभित्र भएका राष्ट्रभक्ति मान्छे पनि आउनुपर्छ, राप्रपाभित्र भएका राष्ट्रभक्ति मान्छे पनि आउनुपर्छ। सबै नागरिकको जो भित्र जसको मनमा राष्ट्रप्रेम छ, राष्ट्र भावना छ, सबै आउनुपर्छ भनेका छौँ। यो लिस्टमा हामीले दुर्गा प्रसाई पनि आह्वान गरिरहेका छौँ। दुर्गा प्रसाई ज्यू मेरो आफ्नै पनि एउटा व्यक्तिगत रिलेसन पनि छ, साँच्चीकै देश र जनताको निम्ति लडेको हो भने आउनु, संवाद गरौँ, मिलेर लडौँ। छुट्टा छुट्टै लडाइँ गर्दा, असङ्गठित आन्दोलनले गर्दा राज्यलाई झन् हामीलाई कमजोर बनाउने एउटा अस्त्र बन्न सक्छ। हामी नागरिक साँच्चीकै देशको निमित्त, नागरिकको निमित्त लडेको हो भने अब छुट्टा छुट्टै होइन, मङ्सिर 7 कार्तिक को को साथीहरू यो विभिन्न डेट तोकेर आन्दोलन गरिरहनु भएको छ, होइन, एकै दिनमा राखौँ, बृहत गरौँ, यी शासन सत्तालाई ढालौँ, सिंहदरबार घेरौँ, बालुवाटार घेरौँ, संसद भवन घेरौँ, हामी सबै तयार छौँ। तपाईँ पनि तयार हो भने आउनुहोस्, छलफल गरौँ, छुट्टा छुट्टै भएर आन्दोलन नगरौँ भनेर अनुरोध गरिरहेको छु।
भनेपछि यो सरकार जबसम्म सचिन्न तबसम्म आन्दोलन जारी रहन्छ,
सचिन्न भनेको छैनौँ कि हामी, सचिने त अब प्रश्नै छैन, सरकारबाट सम्भव छैन।
सकियाउने।
जबसम्म यो सरकारले ल आऊ नागरिक, यो सरकारको यो सत्ताको बागडोर तिमीले सम्हाल भन्न जबसम्म जुन दिन आग्रह गर्दैनन्, जुन दिन हामीलाई बोलाउनन्, तबसम्म नागरिकको आन्दोलन निरन्तर चलिरहन्छ।
तपाईँहरूलाई सरकारबाट छलफल गरौँ, वार्ता गरौँ भन्ने कतै कुरा आएन?
हामी सरकारलाई मानेकै छैनौँ, किन वार्तामा जाने? यो होइन, सरकार किन नआउनु आइरहेको छ सरकारबाट होइन, विभिन्न शक्तिबाट चाहिँ हामीलाई आउनुपर्छ, बस्नुपर्छ, तिमीहरूले यो गरेको आन्दोलनमा हाम्रो समर्थन छ, अथवा चाहिँ यसलाई हाम्रो सरकार हल्लिन लाग्यो, यो हाम्रो सरकारको जग कमजोर भइरहेको छ, गाह्रो भयो, हाम्रो सरकार ढल्ने अवस्थामा पुग्यो भनेर विभिन्न शक्तिबाट हामीलाई अवरोध मात्र, हामीलाई अप्रोच मात्र होइन, दबाब, प्रलाप, प्रलोभन सबै आइरहेको छ।
नै कुरा आयो कि आएन? कुरा सुनाइदिनु जनतालाई।
तर हामीले निरन्तर के भनेका छौँ भने सरकारसँग वार्ता किन गर्ने, कुन सरकारसँग वार्ता गर्ने? सरकार हो यो, सरकार हो यो, सरकार भने के हो, सरकार कसको लागि किन बनाएको छ? सरकार भनेको त नागरिकको निमित्त हो। जबकि हामीले मानेका छैनौँ कि यो सरकारै होइन भनेका छ भने, छैन भने सरकार कुन सरकारसँग गएर वार्ता गर्ने क्या? यसर्थ हामी वार्ता गर्न तयार भएर बसेका छैनौँ।
धन्यवाद यहाँलाई।